जनताले सिंहदरबार पनि कब्जा गरेका छन्। दर्शकवृन्द, यो गेटबाट जनता छिर्न पाउँदैन थियो, अहिले जनताका छोराछोरीले क्रान्ति गरेका छन्। यो माथि हेर्नु सक्नुहुन्छ, जनताका छोराछोरीले कब्जा गरिसकेका छन् अब सिंहदरबार। वास्तवमै दर्शकवृन्द, यहाँ देखिरहेका छौँ नयाँ पुस्ताहरू हुनुहुन्छ। सिंहदरबारभित्र नै हाम्रो ल भाइ बहिनीहरू हुनुहुन्छ। यहाँ यो जेनजी पुस्ताहरू पक्कै पनि देखिरहेका छौँ। सिंहदरबारभित्र आगजनी भएको छ, हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ। आम व्यक्तित्वहरू हुनुहुन्छ। ओहो, यहाँ हेर्नु, यहाँ वापस चेक गर्नु पर्यो। युवाहरूको तागत दर्शकवृन्द, सिंहदरबारभित्रको दृश्य देख्न सक्नुहुन्छ। क्रान्ति,
एकदम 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 राम्रो भयो, जे भयो त्यो राम्रो भयो के।
नेपालमा क्रान्ति भयो। ल बधाई छ युवाहरूलाई। होइन त सर, वास्तवमा यो युवाहरूको तागतले सम्भव भएको छ, क्रान्ति भयो। दर्शकवृन्द, सिंहदरबारमा आगलागी भएको छ, अगाडि देख्न सक्नुहुन्छ आगजनी भएको छ। वास्तवमै जुम नगरिकन है, अलिकति थोरै जुम गर्दा हुन्छ, थोरै जुम गर्दा। यति बेला सिंहदरबारमा आगलागी भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँको अवस्था। जनताहरू विभिन्न किसिमले सिंहदरबारमा प्रवेश गर्नुभएको छ र वास्तवमा आजको यो पुस्ताले देख्न सक्नुहुन्छ क्रान्ति, एउटा ठुलो क्रान्ति, कसैले नसोचेको र नेपालको इतिहासमा पहिलो पटक यस्तो क्रान्ति भइरहेको छ। पहिलो पटक जनताको यो अद्भुत क्रान्ति भइरहेको छ र वास्तवमा हामी यहाँ देखाइरहेका छौँ। ल ल सबैलाई बधाई छ है। कस्तो छ, कस्तो अनुभूति भइरहेको छ?
ठिक छ।
जित भयो, जनताको जित भयो। ल भाइ, उहाँ ट्राफिकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। कतिको दुःख दिन्थ्यो ट्राफिकले नभन्नु? ट्राफिकले कति दुःख दिन्छ?
म केही बोल्न सक्दिनँ, जनता आफ्नै जान्न चाहन्छ। एकदम खुसी, एकदम ह्याप्पी ह्याप्पी। चिट्टो काटौँ अब, चिट्टो काटौँ नि।
एकदमै वास्तवमा जनताहरूको यो परिवर्तन,
हामी खुसी छौँ, सिस्टम चेन्ज भएको छ, हामी खुसी छौँ।
सर, अब के चाहिन्छ देशमा, कसले नेतृत्व गरोस्?
जेनजेडले नेतृत्व गर्छ।
हो होइन, युवा जेनजी।
बालेन दाई, ओन्ली बालेन दाई।
जेनजेडले गर्छ।
हो,
अरू कसैले गर्न सक्दैन दाई, अरू कसैले गर्न सक्दैन।
जोस् एउटा आशलाग्दो युवा, अहिलेसम्म दाग नलागेको युवा बालेन शाह हुनुहुन्छ,
त्यही हुनुहुन्छ, अरू कोही हुनुहुन्न, अरू कोही हुनुहुन्न।
अब युवाको पालो, युवाको पालो।
युवाले नै बुझ्छ दाइ, के यो बुढाले बुझ्न सक्दैन।
अब जेलभित्रबाट रवि लामिछाने तानिसक्यो भन्ने खबर छ, जनताले तानिसक्यो।
हो, भइहाल्यो नि त, राजीनामा दियो, दिइसक्यो।
हजुर, शेरबहादुर देउवालाई मुक्का हानिसके त,
ठिक छ, ठिक छ, हजुर, ठिक छ। यो बाबाको एकदम ठुलो कुरा जनताको मुहारमा हाँसो छायो, त्यही ठुलो कुरा हो।
शेरबहादुर देउवाकी श्रीमतीलाई पनि मुक्का हानिसके। हेर्नुहोस् युवाहरूको
केपी ओली भागेर
भाग्ने ठाउँ छैन अहिले,
भागिसकेछन्, केपी ओली भागिसकेछन्, केपी ओली चोर भागिसकेछन्।
देख्नुभयो जनताको,
जनताको पावर भनेको यस्तो हुन्छ, जनताको पावर भनेको यस्तो हुन्छ, जनता के हुन्छ, हामी जनता हो।
जनताको तागत।
केपी ओली आफ्नो आमाको दुलोमा बस्छ।
अबको जीवनकालमा नि प्रचण्ड, देउवा र ओली सत्तामा आउँछ कि आउँदैन होला?
आउँदैनन्, सबैजना भागिसकेछन्। हामी आउनै दिन्न,
आउनै दिन्नौँ,
अब सपना मात्रै हो,
आउन दिनै हुन्न,
सपना मात्रै, कोही आउन पाउँदैन। अब युवाले कब्जा गरिसक्यो देशलाई, एकदम।
एकदमै एकदमै बधाई छ ल। होइन त सर, युवामय भएको छ यति बेला सिंहदरबारभित्र पनि। दर्शकवृन्द, हामी यहाँ देखिरहेका छौँ, एक दिनमा एकचोटि आउँछ भन्ने जुन कविता छ, एक जुगमा एक दिन एकचोटि आउँछ। सर बस्नु, एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट काया पलट ल्याउँछ भन्ने जुन कविता छ कविको, त्यस्तै जनताले, युवाले एक जुगमा नेपालको इतिहासमा 2030 सालमा आफै आगलागी भएको सिंहदरबार थियो। आज जनता आफैले यो सिंहदरबारलाई आगो लगाइदिएका छन्। किनभनेदेखि कार्यपालिका, मन्त्री, प्रधानमन्त्रीको विश्वास लागेन जनतालाई, न्यायपालिकाको विश्वास लागेन, सिंहदरबारप्रतिको विश्वास जनताको टुटेको थियो, सर्वोच्च अदालतप्रतिको विश्वास टुटेको थियो।
सँगसँगै व्यवस्थापिका जसले ऐन नियम बनाउनु पर्थ्यो तिनीहरूको पनि जुन किसिमको क्रियाकलाप देखेर जनता आक्रान्त भएर संसदमा पनि आगजनी गरेका छन्। अब जनताको जित भएको छ। अब शान्तिपूर्ण हो सर, के हो तपाईँहरू सद्भाव? सेनासँग जनता प्यारो छ, पक्कै पनि सेनासँग आम जनताहरू प्यारो छन् र सेनाको लागि सलाम ठोक्न यो पङ्क्ति तयार छ पक्कै पनि। हस्, thank you so much. ल ओके सर। हो, तपाईँहरू अब नेपालको विश्वास भनेको नेपाली सेना हो र केही युवा पुस्ताहरू हुनुहुन्छ, त्यो भएर तपाईँहरू सौहार्दपूर्ण तरिकाले उहाँहरूसँग व्यवहार गरिदिनु। सेनाप्रति जनताको धारणा पोजिटिभ छ, हुनुपर्छ साथी हो। नेपाली सेनाप्रति पोजिटिभ बन्नु पर्यो अहिले तत्काललाई, होइन?
अब नेतालाई फाँसी माग्नु पर्यो।
अब हो, तत्काललाई सेनासँग चाहिँ पोजिटिभ हुनु पर्यो।
सेनाले अहिलेसम्म एकजनाले पनि केही खाने हो त?
हो। अब
हाम्रो सेना नेपाल आर्मी।
अब युवा पुस्ताले सेना प्रमुखसँग छलफल गर्ने बालेनले लेखिसकेका छन्, संसद विघटन हुनु पर्यो।
अर्को बालन हाम्रो बालेन चाहिँ
प्रधानमन्त्री
हाम्रो साथी प्रहरी होइन, हाम्रो साथी आर्मी हो, आर्मी हो।
नेपाली सेनाप्रतिको यो उच्च सम्मान सारा जनताहरूको एकदमै। दर्शकवृन्द, वास्तवमा यो ऐतिहासिक भूमि हो, नेपाली सेनाको पनि ऐतिहासिक ठाउँ हो र पक्कै पनि उहाँहरू जनतालाई सम्झाउँदै हुनुहुन्छ। यो निकै राम्रो कुरा हो पक्कै पनि। ल सकभर सेनाप्रति चाहिँ हाम्रो विश्वास छ, होइन त? सेनाप्रति विश्वास छ कि छैन?
एकदम विश्वास छ।
सेनाप्रति चाहिँ विश्वास छ।
सेनाप्रति नेतालाई सबैलाई फाँसी दिनु पर्यो।
नेपाली सेना जिन्दाबाद होइन त?
पर्यो, फाँसी दिनु पर्यो
नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उहाँहरू चाहिँ जानुपर्ने सिमानामा हो, सिमानामा हो।
अब खटाउँछ युवाले,
त्यही त सिमानामा हो, खटाउँछौँ हामी।
अबको नेतृत्वले हो।
अबको
तपाईँहरू उता जानुहोस् कि तपाईँहरू।
हो, ओके, हस् सर।
किनभने यता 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 के हामी अगाडि जान्छौँ नि त।
सरहरूले किन
त्यही त तपाईँ आदेश कसले दिनु?
एउटा
हामीले त सर के हामीले त निकाल्नु
आदेश भन्दा नि अब चाहिँ तपाईँले जे जे गर्नुभयो
त्यही त होइन, हामीले अझै पनि गर्नु छ होला नि त।
अब सुन्नुहोस् न, अब यसलाई यो जति पनि छ नि यो संरचनालाई अब हामीले चाहिँ यो हाम्रो इतिहास हो कि इतिहासलाई जगेर्ना गरी तपाईँ हाम्रो कसले
हामी त नयाँ इतिहास लेख्न आएको, नयाँ इतिहास लेख्न आएको,
धन्यवाद।
नयाँ इतिहास लेख्न आएको।
तपाईँ जस्तो बुझ्ने मान्छे तपाईँलाई मैले उहाँ पनि भेटेको थिएँ,
भेट्नु भयो होला।
जे होस्,
प्रचण्डलाई काट्नु पर्यो,
नेपाली सेनाप्रति जनताको विश्वास छ, भरोसा छ, आशा छ एकदमै।
हस् हस्,
हो,
नेपाली जनताको हो तपाईँहरू भने।
अब अन्तिम रक्षक भनेकै सेना हो,
सेना हो। नेपाली जनताले हिजोको जस्तो हुनु भएन।
एकदमै। वास्तवमै देख्न सक्नुहुन्छ कुनै संस्थाप्रति जनताको विश्वास छ भने जनताले यसरी मान्छन्। हेर्नुहोस् त, नेपाली सेनाका दाजुभाइ दिदीबहिनीहरूले आग्रह गर्दैमा उहाँहरू सजिलै फिर्ता हुनुभएको छ, किनभने यो संस्थाप्रति जनताको विश्वास छ र यो संस्थाप्रति भरोसा छ। त्यसै गरी हामी देखिरहेका छौँ युवा पुस्ताहरूको यो खालको क्रान्ति नेपालमा पहिलोचोटि भएको छ। दर्शकवृन्द, वास्तवमै यो भनिरहँदा सिंहदरबार त जनताले जलाइसकेका छन्, क्रान्ति भइसकेको छ।
हजुर हजुर हजुर, हो हो हो।
होइन सर?
अब जनताले चाहेको अब आउनुपर्छ। हेर्नुहोस्, अहिलेसम्म हामीले जति सहनु सहियो, अब पनि सहने स्थिति छैन।
हो, हजुर, हो, आशा गरौँ। हो, हुन्छ, जाउँ। पक्कै पनि जनताको यो विश्वासप्रति कुठाराघात नहोस्, नेपाली जनताको यो परिवर्तनप्रति कुठाराघात नहोस्। दर्शकवृन्द, विदेश जाँदाखेरिको अवस्था, स्वदेशमा रहँदाखेरिको अवस्था, जनतामा पीडै पीडा छ, होइन?
पीडै पीडा छ, हो हो,
त्यो खालको एउटा क्रान्तिको आवश्यकता छ है। के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर,
के भन्न चाहनुहुन्छ?
नेपाली सेना
एकदम खुसी दाइ। त्यो केपी ओली भएको र हो, त्यसलाई पनि मार्नुपर्छ दाइ, केपी ओलीलाई मार्नुपर्छ दाइ। अब तपाईँ चाहिँ पत्रकार हुनुपर्छ, नेपाली झोले उडाउने दाइ तपाईँहरू पनि है।
अब यति भन्न चाहन्छु कि यो देश युवाको हातमा दिनु, बालेन जस्तो युवाको हातमा दिनु, न कि प्रचण्ड न कि देउबा, यिनीहरूको गयो टाइम। यो जित कसैको होइन, यो जित।
यो उत्सव पनि हुन सक्छ दर्शकवृन्द, हामी देख्न सक्छौँ यहाँनिर मोटरसाइकलमा पनि नेपालको झन्डा लिएर जनताहरू अहिले खुलस्त रूपमा हिन्डुल गइरहनु भएको छ, एउटा उत्सव जस्तो मनाइरहनु भएको छ। यति बेला भने प्रहरीहरूको नाम निशाना कहीँ पनि देखिएको छैन। लाग्छ अब त जनताको विजय भइसक्यो, सबै घरहरू बन्द गरेर जनताहरू सबै सडकमा ओर्लिसकेको अवस्था छ, हामी यहाँ देख्न सक्छौँ।
यहाँनिर यो अवस्था छ अहिले यहाँको ताजा अवस्था हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेर्नुहोस् जेनजी युवाहरूको हेर्नुहोस् यहाँनिर आक्रोश हेर्नुहोस्, हेर्नुहोस् यहाँनिर यो छ अवस्था। के भन्नुहुन्छ?
केपी चोर भन्न चाहन्छु।
आजको यो जुन हाम्रो ठुलो भिक्टोरी हो, यो चाहिँ एकदमै बिग भिक्टोरी हो। केपी चोरहरूले गर्दा, शेरबहादुरहरू चोरले गर्दाखेरि, यो भ्रष्टाचारहरूले गर्दाखेरि आजको अवस्था यस्तो अवस्था आएको हो। अब चाहिँ अब भाइ यहाँ यो चाहिँ फक्त करोड बनेको सबैले गर्दा भएको हो यो, होइन? त्यही भएर चाहिँ अबको विषय अब यी पातहरूलाई, यी भ्रष्टहरूलाई देशबाट निकाला गर्नुपर्छ, खेद्नुपर्छ र आजीवन जेल हाल्नुपर्छ।
पाइँदैन।
अबको भिक्ट्री हाम्रो हो, जेनजीको हो।
नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल,
नयाँ नेपालको परिकल्पना बल्ल सुरु हुन्छ, नयाँ पुस्तामा अब बल्ल आउने भयो।
नयाँ नेपाल।
त्यही भएर चाहिँ यो हाम्रो बिग भिक्टोरी हो, बिग भिक्टोरी हो। सबैले ताली बजाउँ।
दुई शब्द जाओस्।
हामीले विदेशी काण्ड हामीले कति हेऱ्यौँ, विदेशी इतिहास कति पढ्यौँ। अब हाम्रो इतिहासमा नयाँ पाना छ, केपी क्रान्ति, यो जेनजीको क्रान्ति। मेरो बाले गल्ती गरे, तर मैले अब गल्ती गर्ने छैन। अब आउने नेताहरूलाई पनि खबरदारी, हामी फेरि आउनेछौँ यस्तै यदि यिनीहरूले यस्तो गऱ्यो भने। केपी अब भनेको हाम्रो 30% बाँकी सब नेताहरूलाई घर घरमा गएर मार्ने हो।
अब नेतृत्व कस्तो चाहियो?
नेतृत्व अब हामीले चाहेको जस्तो चाहियो, बालेन शाह जस्तो चाहियो, जुन हाम्रो हितको कुरा सुनोस्। त्यही हो, अरूको चाकरी गरेर, अरूको हनुमान बनेर, अरूको चाकरी गरेर, अरूको चाक चाटेर काम छैन। अब
एउटा पनि दाग नलागेको स्वस्थ मान्छे चाहियो।
चाहियो, चाहियो दाग नलागेको स्वच्छ मान्छे चाहियो। आज सडकमा भयो, अब सदनमा पनि हुन्छ। जेनजीको पावर अब देखिन्छ। अब